एकपटक प्रधानमन्त्री बन्ने माधवको हतारो र एकपटक राष्ट्रपति बन्ने झलनाथको लोभले माओवादीसँग एकता गर्न माधव झलनाथ सहमत। माधव झलनाथको ढाडमा टेकेर पुनः एकपटक सत्तामा पुग्ने प्रचण्डको दाउ के साँच्चै सम्भव छ त? एकीकृत समाजवादी र माओवादीको एकता? आउनुहोस् आजको सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। महाधिवेशन भएको लामो समयपछि नेताहरूको खल्तीबाट जम्बो केन्द्रीय समिति बनाए पनि अहिलेसम्म पदाधिकारी चयन गर्न नसकेको एकीकृत समाजवादी र जादुई अङ्कको बलमा कहिले बालकोट त कहिले बुढानीलकण्ठतिर उथलपुथल गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो प्रधानमन्त्री पद गुमाउँदै निम्चरो प्रतिपक्षीको रूपमा खुमलटारमा थन्किएपछि पार्टीभित्रैबाट नेतृत्व छोड्नुपर्ने दबावमा छन्। यस्तो अवस्थामा दुवै दललाई पार्टीभित्रको शक्ति समीकरण मिलाउन पनि केही न केही उथलपुथल गर्नै पर्ने बाध्यतामा छन्। यस्तोमा पछिल्लो समयमा माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको एकताको चर्चाले राजनीतिको बजार गरमाएको छ। असार 17 को मध्यराती संसदका प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले 7 बुँदे सहमति गर्दै सत्ता सहकार्य गरेपछि एकीकृत समाजवादी र माओवादी केन्द्र सत्ताको उछलकुदबाट एकैपटक सडकमा मात्रै पछारिएका छैनन्, पानी बिनाको माछा जस्तै छटपटाइरहेका छन् भने अझ प्रचण्डले प्रधानमन्त्री पद गुमाएपछि उनकै विश्वासपात्रहरूले नै उनको पार्टी सत्तामा धावा बोलेपछि प्रचण्ड निकै बेचैन देखिन्छन्। कहिले कंग्रेस त कहिले एमालेको बैशाखी समाएर सत्तामा रमाउँदै आएका प्रचण्डलाई सत्ता गुमाउनुको पीडा कतिसम्म परेको छ भने कहिले अमेरिकाले आफूलाई सत्ताबाट हटाइदिएकोदेखि कहिले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतले प्रधानमन्त्री तहकै ट्रिट दिएकाले एमाले असन्तुष्ट भएर तत्कालै कंग्रेस एमाले गठबन्धन टुट्ने भविष्यवाणी गर्दै साँडेले दुध दिन्छ र अनि खाउला भनेर प्रतिरक्षा गरिरहेका छन्। हुन त सत्ताका लागि जस्तो सुकै उछलकुद गर्ने परिपाटी रहेको नेपालमा प्रचण्डले सोचे जस्तै साँडेले दुध नदेला भन्न पनि सकिन्न। अझ जीवनमा पुनः एकपटक जसरी पनि प्रधानमन्त्री बन्ने लक्ष्यमा रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जीवनमा एकपटक जसरी पनि राष्ट्रपति बन्ने लक्ष्यमा रहेका नेकपा एकीकृत समाजवादीका झलनाथ खनाललाई उपयोग गर्दै माओवादी अध्यक्ष प्रचण्डले प्रतिनिधि सभामा 10 र राष्ट्रिय सभामा 8 सिट रहेको एकीकृत समाजवादीसँग तत्काल पार्टी एकता अगाडि बढाउने रणनीतिमा लागेका छन्। उसै पनि केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि जुनसुकै बेला पार्टी फुटाइदिन सक्ने भएमा नेपाल पार्टी एकतापछि एकीकृत पार्टीको द्वितीय अध्यक्षसँगै संसदीय दलको नेता समेत बनाउने प्रचण्डको अभिव्यक्तिपछि पार्टी एकता गर्न हतारिएका छन्। अहिलेको अवस्थामा एमालेसँग मिलेर जाँदा केही हात नपर्ने तर प्रचण्डसँग मिल्दा कथम कदाचित अवसर आइहालेको खण्डमा प्रधानमन्त्री बन्ने सपनामा 2084 पछिको निर्वाचनपछि नै सोही एकपटक राष्ट्रपति बनाउने प्रचण्डको आश्वासनले झलनाथले पनि माओवादीसँग मिलेर जान ग्रीन सिग्नल दिएपछि माधव पनि उत्साहित देखिएका छन्। माओवादी अध्यक्ष प्रचण्डले गत वर्ष नेपाली कंग्रेससँग सत्ता सहकार्यका क्रममा भएको सहमति लत्याउँदै माधव कुमार नेपालको प्रधानमन्त्री बन्ने मिति नजिकिँदै जाँदा नेकपा एमालेसँग मिल्न गएको तथ्यलाई समेत बिर्सिएर माधव नेपाल अहिले आफ्नो पार्टीलाई माओवादीसँग मिलाउन सहमत बन्दा प्रचण्डले माधव झलनाथकै ढाडमा टेकेर एकपटक पुनः प्रधानमन्त्री बन्ने लक्ष्यमा छन्। संख्यात्मक रूपमा एकीकृत समाजवादी भन्दा निकै बलियो अवस्थामा रहेका प्रचण्डले सहजै माधवलाई प्रधानमन्त्री बनाउलान् भन्ने कुरा पत्याउन कठिन छ। अर्कोतिर एकीकृत समाजवादीले सम्बन्धित प्रदेशका इन्चार्ज मार्फत माओवादीसँग एकता गरियो भने के हुन्छ भन्ने प्रश्न सोध्दै माओवादीसँग एकता गर्ने तयारी अगाडि बढाइएको छ। हुन त अधिकांश जिल्लाबाट उक्त प्रश्नको जवाफ नै आएको छैन भने अर्कोतिर सुझाव आएका जिल्लाबाट पनि माओवादीसँग एकता गर्नुपर्ने मत बलियो भए पनि आफ्ना खल्तीका केन्द्रीय सदस्य नियुक्त भएकाले केन्द्रीय समितिको बैठकबाटै अनुमोदन गराउने माधवको तयारी छ। यसमा महासचिव घनश्याम भूषाल, प्रकाश ज्वाला र विजय पौडेलहरूले मात्रै यसको विपक्षमा मत राखेका छन्। प्रचण्डले माधवलाई संसदीय दलको नेता, भावी प्रधानमन्त्री र दोस्रो अध्यक्षका साथै झलनाथ खनाललाई सम्मानित नेताको हैसियत दिन सहजै स्वीकृति प्रदान गर्दै पार्टीको चुनाव चिन्ह कलम तथा पार्टीको नाम समेत समाजवादी राख्न सहमत भएसँगै सम्भवतः दशैं तिहार अगाडिसम्म एकीकृत समाजवादी, नेकपा विप्लव, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादीको समूह बीच एकता गर्ने समझदारी भए पनि उपेन्द्र यादवलाई पनि समेटेर जानुपर्ने माधव नेपालको जोडबलले गर्दा एकता प्रक्रियामा ढिलाइ भएको स्रोतले दावी गरेको छ। नेपालको राजनीतिका चतुर खेलाडी मानिने प्रचण्डसँग पार्टी एकता गरेर पुनः एकपटक प्रधानमन्त्री बन्ने माधव कुमार नेपालको सपना र जीवनमा एकपटक जसरी पनि राष्ट्रपति बन्ने लालसामा पार्टी एकता गर्ने तयारीमा लागेका माधव झलनाथको सपना पूरा हुने सम्भावना कतिको देख्नुहुन्छ? वा माधव झलनाथको ढाडमा टेकेर प्रचण्ड पुनः एकपटक देशको प्रधानमन्त्री बन्लान्?
कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।